सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो नयाँ भ्लगमा होइन। अब म चाहिँ हिजोबाट जिम सिम जान थालेको छु। अब तपाईँहरूलाई मैले देखाउने छु 30 दिनमा मेरो ज्यानमा के के चेन्ज आउँछ भनेर होइन। आज डे 1, खासमा आज डे 2 हो कि त्यो जिममा गएर भेटौँला है त। हामी चाहिँ फाइनल जिममा छौँ होइन। अब यहाँ चट्ट के के हान्नुपर्ने हुन्छ, अनि तपाईँहरूलाई भेटौँला है त। फाइनली अब चाहिँ जिम सिम सक्यो कि पुरै थाकेको छु होइन। अब घर गएर भेटौँला है त। सो फाइनली म चाहिँ जिम सिम गरेर आएर घरमा खानासाना खाएँ। अब गाउँ जानुपर्ने हुन्छ किनभने आज दाइँ छ त्यहाँनिर। अब बाइक लिएर जानु नसक्ने भने बाइक लिएर जाने मेरो हालत देख्ने हो, हिँड्न सकै सकिनँ, हात त मलाई झर्न थाल्यो, खुट्टा हिँड्न सकेँ होइन। त्यो कारणले म यहाँ बस कुर्छु, बस आउँछ यहाँनिर। अनि बस आएपछि मम्मीको अफिस जानुपर्ने हुन्छ, अनि त्यहाँबाट मम्मीसँग स्कुटरमा जान्छु। अनि तिमीहरूलाई अब सिधै म भेटौँला है त। तिमीहरू सबैजनाले मलाई धेरै कमेन्ट गरेर तिमीहरू भन्यो है, तपाईँहरूलाई अब म सिधै मम्मीको अफिस पछि भेटौँला है त। फेरि बसमा चढ्यो नि जुग बितिसकेको छ होइन, औडा लागिदिरहेको। म चाहिँ यहाँ फाइनली मम्मीको अफिस पनि आइसकेँ होइन। अब यहाँबाट हाम्रो स्कुटर त्यहाँ छ, स्कुटर लिएर जानुपर्ने हुन्छ। मम्मी त्यहाँ हुनुहुन्छ होइन। स्कुटर चलाउनु त म हालत पनि छैन, स्कुटर त मम्मीले चलाउनु पर्ने हुन्छ। अब तपाईँहरूलाई गाउँ घर भेटौँला। अब चाहिँ हामीले यहाँ स्कुटर राखेर यता जानुपर्ने हुन्छ होइन, किनभने हाम्रो खेत यतातिर छ। मम्मी अगाडि हिँड्छ भयो, तपाईँहरूलाई म खेतमा गएर भेटौँला है त। म चाहिँ हाम्रो खेतमा जाँदैछु होइन। अब यता यो अगाडिको जुन देखिरहनु भएको नि, यहाँ के के गरिरहनु मान्छेहरूले हो, यो हाम्रो खेत हो। अब यहाँबाट अब हामीले चामल चाहिँ किनेर खाने गरेको छैन, किनभने यत्रो खेत छ। अब यहाँबाट चामल सामल चट्ट आउँछ अनि घर लानुपर्ने हुन्छ। यहाँ के के हुन्छ तपाईँहरूलाई मैले आज देखाउने छु। आज दिउँसोभरि मेरो काम यहीँ हो कि दिउँसोभरि आज म यहीँ हो यार। यो हात खुट्टा दुखेर मर्न लागेको बेला कहाँ ल्याइदिएर मम्मीले यार। अहिले झन् त्यो चामल सामल बोक भन्यो भने त सक्यो सक्यो साथी, म त मर्छु होला हौ। यो ओर्लिएर यो खोला देखायो नि हो, त्यहाँबाट उता यो माथिको सबै यो हाम्रो बारी हो। के भन्छ होला, बारी भन्छ खेत भन्छ चामल फल्नेलाई। यो खोला नै हाम्रो होइन। यसमा चाहिँ एउटा स्विमिङ पुल बनाएर राखेको हुँदो रहेछ एउटा। म त्यहाँ हिँड्नै सकेको छैन, धान चाहिँ यति रहेछ होइन। अब के के हुन्छ तपाईँहरूलाई मैले देखाउने छु। भिडियोको अन्तिमसम्म बसिरहनु होला। अब एकछिन म रेस्ट गर्नुपर्ने हुन्छ, सुत्छु म एकछिन यहाँ परालको कुङ्गोमाथि घर है त। म पनि चट्ट लगाएर अब यहाँ सुत्नुपर्ने हुन्छ 2 घन्टा जति। अनि 2 घन्टा सुतेर उठेपछि तपाईँहरूलाई भेटौँला, किनभने 2-3 घन्टा अब इजी लागिहाल्छ यो काम सकिनलाई। त्यसपछि सिधै भेटौँला है त। घर 2 घन्टा चाहिँ ट्र्याक्टर स्याक्टर ल्याएर धानको बोरा, धान त्यो धान सुन धान त्यो धानलाई बोरामा हालेपछि तपाईँहरूलाई भेटौँला। अरू दामी कि आज घामसाम पनि केही लागेन होइन, टक्क लगाएर पोजिसन त्यहाँबाट यहाँ सिफ्ट भइसक्यो, किनभने त्यहाँ मेरो लास्टै घाम लागिरहेको थियो। अनि त्यही भएर म यहाँ आइसकेँ। अब यहाँ चिल छ, पहाडको साथै सुतेको छु। पछाडिबाट साला साँप आएर टोकिदिएला भन्ने टेन्सनमा छ, अरू त केही पनि छैन हौ। फाइनली ट्र्याक्टर पनि आइसकेको छ। अब त्यहाँ ट्र्याक्टरले यो धान हाल्नुपर्ने हुन्छ, अनि हामी चाहिँ घर जानुपर्ने हुन्छ। अनि त्यसपछि घर गएर भेटौँला तपाईँहरूलाई। फाइनली यहाँ अब आइसकेको छौँ होइन। उता यो उता नै हाम्रै घर हो कि, तर त्यहाँ चाहिँ अङ्कलहरूको त्यो पराल सराल भन्ने चाहिँ धान हालिसकेका छन् पक्कै पनि भित्रतिर। अब हाम्रो चाहिँ धान आउँदैछ मुनिबाट। अब हामी चाहिँ चट्ट कुरिरहेको आफ्नो धानको लागि, त्यही हो। यो हातै चलेको छैन हौ अहिलेसम्म, के हो के हो टेन्सन छ यहाँ मलाई। अब भित्र धान कुट्नुपर्ने हुन्छ होइन। 2 घन्टा पनि हुन थालिसक्यो यहाँ म घरमा आएको, तर खोइ ट्र्याक्टर अहिलेसम्म आउने नामो निशानै छैन। आमा पनि यहाँ कुरिरहनु भएको छ, म नि यहाँ कुरिरहेको छु होइन। अब तपाईँहरू देख्न सक्नुहुन्छ यो भकारीमा भरि चामल थियो, के धान सरी भरि धान थियो होइन। मैले अघि भिडियो गरिनँ, कहाँ भिडियो गरिदिएँ, यहाँनिर ठाउँै थिएन, त्यही भएर यो भकारीको सबै धान मैले होइन यहाँ ओइ के कुद्यो यार, मुसा कुदेको यहाँ यसरी अनलोड हानिसकेँ। त्यो गर्नलाई मलाई कम्तीमा पनि 1 घन्टा लाग्यो कि होइन। अनि जुन धानहरू यो जुन धानहरू दिनुभयो यो चाहिँ अङ्कलहरूको हो। अनि त्यति गरेर मलाई 1 घन्टा लाग्यो। अनि अर्को 1 घन्टासम्म ट्र्याक्टरवालाहरू आएन, टेन्सन छ, खै कहिले आउने हो, घर कहिले जाने हो, ज्यान दुखेको छ, पुरै खोकी लागिरहेको, घर घर आउनु पर्ने, कसरी आउने हो ट्र्याक्टरवालाहरू? ट्र्याक्टर कहाँ छ, कहाँ गयो, के गयो भनेर बस्दा त कुर्दा कुर्दा खै आएन होइन। अब म चाहिँ अब ट्र्याक्टर खोज्न जान थालेको छु, कहाँ हो होइन, तपाईँहरूलाई मुनि गएर भेटौँला ट्र्याक्टर भाटा गएर है त। हाम्रो बारी चाहिँ त्यही हो कि खोइ अब ट्र्याक्टर खोज्न आएको, ट्र्याक्टर पनि छैन भनेपछि सायद यहाँबाट निक्लिसक्यो। अब हामी घर जानुपर्ने हुन्छ होइन। तपाईँहरूलाई घर गएर भेटौँला। फेरि दामी छ हौ उताको सिनहरू चाहिँ, चट्ट लगाएर हेर्न सक्नुहुन्छ। अब गाउँको सिनहरू यस्तै हो। अहिले सबैतिर धान सान काट्ने बेला भएको छ, सबै यतातिर सबै काटिसक्यो, यता पनि काटिसकेको छ। अनि यता पराल कुन्नेहरू देख्न सक्नुहुन्छ। यही अब यो पराल छ नि, किन यसरी राख्यो भनेर सोच्नुहुन्छ होला। अब तपाईँहरू सहरमा बस्ने थाहा छैन होला, थाहा हुनेलाई थाहा छँदैछ, नहुनेलाई म भनिदिन्छु। यो चाहिँ तपाईँको गाईबस्तुले नै खान्छ होइन। अब अहिले चाहिँ घरतिर लागौँ है त।
फाइनली यत्रो वेटिङ गरिसकेपछि ट्र्याक्टर पनि आइसक्यो। अब धान सान अनलोड गर्नुपर्छ, अनि त्यसपछि हामी जानुपर्ने हुन्छ मिलमा, किनभने मैले धान कुट्न दिएको थिएँ, अब चामल भयो होला। म चाहिँ फुटबल खेलेर लास्ट थाकिसकेँ, बुढाहरूसँग फुटबल खेलेको थिएँ, ओभर थाकिसकेको थिएँ। कमान माटी रे, के हो तिम्रो नाम? तिम्रो नाम के हो? अनि तिम्रो घर कहाँ हो? मलाई चिने खाऊ तिमीले? के हो मेरो नाम?
गाइज मेरो नाम चाहिँ विशेष ए विवश। बाई बाई गाइज, यो दाईहरू जान लाग्यो। अब बाई फुटबल खेल्दै थियो, फुटबल देखाउनु त। उ खोइ त ठेसर हो है गाइज यो। एकछिन ऊ त्यहाँ ऊ खेलाडीहरू परालमा, ऊ खेलाडीहरू परालमा, ऊ बल, ऊ बल हेर, ऊ बल।
ल bye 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 Bye.
bye bye bye.
Finally मिलमा छौँ होइन। मैले अघि नै धान छोडेर गएको, यहाँ अङ्कललाई मैले कुट्दिनँ भनेको थिइनँ, त्यही भएर कुट्ने हो कि थाहा नभएर कुट्दिँदै पुग्नु भयो भने त अब बल्ल सुरु हुँदैछ। अब यहाँ पनि 15 मिनट लाग्छ, घर पुग्दा आधा घन्टा होला जस्तो यार। हाम्रो धान चाहिँ त्यहाँ हो है, अब त्यहाँबाट प्रोसेसिङ हुन्छ, अनि यो पाइपबाट सर यहाँनिर आउँछ, अनि यहाँबाट यो भाँडोबाट चाहिँ चामलबाट निक्लिन्छ ठ्याक्क लाएर। साउजीले 2 घन्टा कुराइसकेपछि चामल बनाइसक्नु भएको छ है। साउजी खत्तम मान्छे हो, अघि नै चामल छोडेर गयो, साउजीले नकुट्दैन हामीलाई हेर्नु भएको रहेछ।
अहिले म यही चामलको बोरा देखाउँ नि, कस्तो हाल्छु हेर्नु।
अब चाहिँ हामी यहाँ चट्ट लगाएर घर जानुपर्ने हुन्छ होइन। मेरो हात दुखिसक्यो पुरै, हात फुट्न थालेछ। खाजा नि आएन, खाजा खाउँ न यार केही बाटोमा ल। खाजा खाउँ न केही बाटोमा भने है। अब चाहिँ फाइनली हामी घर जान्छौँ होइन, पुरै हात सात दुखिसक्यो। अहिले बेलुका 4:30 भइसक्यो, 5 भइसक्यो। अब घर जान्छौँ अनि भेट्छौँ तपाईँहरूलाई। के भयो भने?
हेलमेट खोइ भनेको के?
त होइन, मैले हेलमेट लाउनु बिर्सेछु यहाँनिर रोडमा। 5 मिनट अगाडि आएपछि बल्ल थाहा भयो हेलमेट लगाएको छैन भनेर। अब हेलमेट लगाउनु जानुपर्ने हुन्छ फेरि। ल हजुर यहीँ बसेको नि हो। किन आयो भन्नु त ल, म किन आयो भन्नु त ल, म किन आयो भन्नु न।
मलाई थाहा छैन, हेलमेट छोडेर।
हेलमेट चाहिँ हाम्रो यहीँ थियो होइन। अब हेलमेट
चढ्न मात्रै जाने, त्यो टाउको चाहिँ जाने छैन।
टाउको सेभ गर्नलाई मेरो टाउकै फलाम जस्तो, त्यही भएर किन हेलमेट चाहियो भन्ने कुरा हो कि।
मान्छे त आउँदै।
जाउँ जाउँ जाउँ।
चोरेका हुन् कि अब।
सनसेट हुने बेला भइसक्यो है, 5 पनि बजिसकेको छ। अहिले त जाडो जाडो कट भेस्ट लाएर आएको छु होइन, पुरै जाडो जाडो भइरहेको भने हौ। घर जाउँ भने घर जान नपाइला जस्तो छ। यो घाम पनि बन्द भइसक्यो। अब मम्मी फेरि त्यहाँ आफ्नो दोस्तीलाई भेट्न जानुभएको, सिला घर नगएर के के गरे हो। घर गएर यसो एकछिन बजारतिर पनि घुमेर आउँ भने अब घर गएर जाँदा जाँदै अँध्यारो होला जस्तो छ। गइगयो भने बजार घुम्न चार्ज पनि 1% छ यो मोबाइलमा, एनी टाइम स्विच अफ हुनसक्छ है यो मोबाइल पनि। त्यही खाजा पनि केही खाएन। अब यहाँ मोमो लिएर गएर बाहिर मैले खानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो चौगडामा हो है ठ्याक्कै। यहाँ मोमो छ 2 प्लेट फाइनली दाजुभाइ मिलेर खानुपर्ने हुन्छ। तबसम्मको लागि म एकैछिन मोबाइल यो चार्जर छैन, चार्जमा हाल्नुपर्ने हुन्छ है त गाइस। फाइनली अब चाहिँ खाजा चाहिँ खाइसकेँ होइन, अब निक्लिनु पर्ने हुन्छ। यो धान ओइ धान कहाँ धान नि, कति भारी हो यो धान त। रुकै रुकै, ओइ ल स्कुटरै सर्छ फेरि। ल धान पनि निक्लियो होइन। अब म जान्छु बजारलाई भेटेर एकछिनमा आउँछु है। चार्ज 4% भइसकेको छ। ल होइन, चाबी फेरि छुट्टो उडाएर लिएर गइसक्नु भएको छ मेरो मम्मीले। मेरो मम्मी पनि मान्छे त स्यालो नि त नि मम्मी। त्यो हेर्दा नि रमाइलो लाग्ने कि होइन। अब तिहार पनि आयो, चारैतिर बत्तीको झिलिमिली झिलिमिली, यो हो नि त नि चाडपर्व भनेको होइन। अब अझ नै अहिले सबैजनाले हाली त भ्याएन नि त झिलिमिली झिलिमिली, सबैजनाले त हालेको भ्याएन नि बत्ती त मन्दिरतिर पनि राम्रो भएको रहेछ होइन। सबले झिलिमिली हाली भ्याएन नि त। अब जुन दिन तपाईँहरूको झिलिमिली हाल्छ नि पुरै बजारभरि, तब यस्तो दामी देखिन्छ नि यो हेटौँडा बजार। कतिखेर हामीले मनकामा डाँडा चढेर चाहिँ हेर्नुपर्ने हुन्छ कि होइन। अनि त्यो हाम्रो हेटौँडा फेरि होइन काठमाडौँभन्दा कम्ती छैन नि, फेरि दामी देख्न सक्नुहुन्छ नि तपाईँहरूले। यहाँनिर चट्टला रोड हेर्न सक्नुहुन्छ, चारैतिर दामी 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 बत्तीहरू बलिरहेको छ। यो हो कि यो देखेपछि चाहिँ बल्ल तिहारको भाइब्स तपाईँहरूलाई आएको जस्तो लाग्ने होइन। अनि सबैभन्दा मेन कुरा चाहिँ के हुन जान्छ भन्दाखेरि दसैँभन्दा पनि तिहार चाहिँ मलाई रमाइलो लाग्छ, कसम मैले ढाँटेको होइन, कप खाने। लगभग लगभग चारैतिर त्यो ठाउँतिर यसो तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, मजाको झिलिमिली आइसक्यो, यता घरतिर पनि आइसक्यो। झन् मेन त यता यो घरमा डेन्जर झिलिमिली आइसक्यो। अब हामीले पनि झिलिमिली हाल्ने, झिलिमिली त हाल्न सुरु चाहिँ गरिसकेका छौँ कि, तर मैले झिलिमिली हाल्ने बेला बोरामा कसरी राखेर मम्मीले मैले बिगारिदिएँ रे, यहाँ यत्रो गुछुल्टो छ। अब त्यसपछि यसलाई अब हामीले भोलि दिउँसो के गर्ने थाहा छैन। टाइम चाहिँ राति त भइसक्यो। अब म चाहिँ यहाँ माघर जानुपर्ने हुन्छ आमा लिनलाई। आमालाई टाउको दुख्यो अरे, खै के हो के भयो। अब एकछिन आमालाई लिएर आउँछु। यता स्कुटर यहाँ छ, चाबी साबी यतातिर राख्नुपर्छ है, किनभने चाबी राख्ने गरेको थिएँ, चाबी यहाँ रहेछ है। ठिक छ, तपाईँहरूलाई म सिधै मामा गरेर भेट्छु है त। अहिले क्वालिटी नराम्रो आयो, त्यसको लागि चाहिँ सरी है। लाइटहरू त अघि नै म बाहिर निक्ला नि दामी नै देखिरहेको थिएँ कि, झन् अहिले चाहिँ पुरै अँध्यारो भइसक्यो नि। अब बुझ्यो घर त जसरी बनाएर रहेछ हौ यो घरहरू ठिक छ होइन। अनि अघि न म निक्ल्याएर खासै त अँध्यारो भएको थिएन नि त नि। अब मेन अँध्यारो भयो त अहिले हो नि त नि यो। अब यतिखेर पनि हेर्दाखेरि राम्रो राम्रो देखा पुरै यो अन्धकार अन्धकार हो होइन, चारैतिर यो दामी भएको। आजकल यो झिलिमिली सिलिमिली तिहार आयो नि त नि। अब तिहार आयो भन्दा नि भाइटिका सायद पर्सि छ 18 गते होइन त। आज 13, 14, 15, 16, 17, 18 होइन, 5 दिन बाहिर छ हौ। 5 दिनमा त अब सबै घरमा झिमिक्कै हुन्छ। अब अहिले चाहिँ सबै घरमा देख्न सकेनौँ हामीले झिलिमिली खासै, तर तिहारसम्म त सबै घरमा बब्बाल झिलिमिली हुन्छ। लगाइसकेको छौँ, यहाँ चाहिँ पुरै ढोका लाग्यो होइन। ए आमा ल जाउँ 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 आमा ल उठ्नु उठ्नु ल जाउँ जाउँ जाउँ
किन होला भगवान्।
जाउँ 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 जाउँ। सो गाइज आजलाई यति नै, भेटौँला चाँडै अर्को भ्लगमा, तबसम्मको लागि बाई।